अदालतले न्याय नदिएपछि एउटा नारी सडकमा आमरण अनसनमा बस्छिन्। आमरण अनसनमा बसेकी नारीसँग भेट्न पुग्छन् गृहमन्त्री सुदन गुरुङ। उनीसँगको कुराकानीमा जब अदालतले दिएको जवाफ उक्त नारीले गृहमन्त्रीलाई सुनाउँछिन्, त्यो जवाफ सुन्दा जो कोहीको पनि आङ जिरिङ्ग हुन्छ। म सरकारलाई के आग्रह गर्न चाहन्छु भने जनतालाई न्याय दिलाउनको लागि जनताले न्याय पाओस् भन्ने सोच राख्नुहुन्छ भने वर्तमान सरकारले वडादेखि सर्वोच्च अदालतसम्म सफा गर्ने काम गर्नुपर्छ। किनभने हरेक स्थानमा राजनीति चल्छ अनि राजनीति नगर्ने जनताको समस्याको समाधान कहिले पनि नहुने त, राजनीति नगर्ने पीडितले कहिले पनि न्याय नपाउने त। यो प्रश्न अहिले समाजमा घुमिरहेको छ।
जस्तो मन लागि आदेश गर्ने, मन लागि फैसला गर्ने।
सुन्नु, म आज तपाईँहरूको अगाडि सबको अगाडि भन्छु कि अदालतले के भन्यो भनेर म यहाँ बसेको छु भन्ने कुरा म तपाईँलाई स्पष्ट भन्छु। 12 गते म एमालेको आन्दोलन छ, त्यसपछि मात्रै तपाईँले फाइल पाउनुहुन्छ। सिधा एन्सर मलाई यस्तो दियो। त्यसपछि मलाई डर लाग्यो कि 12 गतेपछि उनीहरूले सत्ता पल्टाइहाले भने अथवा यिनीहरूले हामीलाई मारिहाले भने त मेरो न्याय बोलिदिने मान्छे हुँदैन, कमसेकम सडकले त बोल्छ नि, म मरेर गएँ नि भनेर बसेको म। सिधै भन्यो कि 12 गतेको आन्दोलन कुर्दिनुहोस् न अरे कि म फाइल माग्दा जाँदा त्यस्तो भन्ने हो अदालतले।